साथीहरू सबैमा नमस्कार। अहिले हामी यो मकवानपुर जिल्लाको मनहरी गाउँपालिका अन्तर्गत वडा नम्बर 3 लामिटार भन्ने ठाउँमा रहेका छौँ। यहाँ चाहिँ अहिले च्याउ उत्पादक किसान सङ्घ नेपाल र कृषि ज्ञान केन्द्र चितवनको संयुक्त लगानीमा बन्न लागिरहेको गोब्रे च्याउको कम्पोस्ट यार्ड, यो जुन निर्माणाधीन अवस्थामा छ, यो कम्पोस्ट यार्ड हो। यसमा चाहिँ हाम्रो 3वटा बङ्कर, 1, 2 र यो 3वटा बङ्कर र 2टा टर्नर। यो दुईवटा टर्नर छ यहाँ जुन तपाईँहरूले देखिरहनु भएको छ। यो दुईवटा टर्नर, यसमा चाहिँ कम्पोस्ट बन्दछ। अहिले यो जुन निर्माणाधीन अवस्थामा रहेको कम्पोस्ट यार्ड मैले तपाईँहरू समक्ष देखाइरहेको छु। र हामीले अहिले यो जेसिबी लगाएर यहाँ चाहिँ माटो भर्ने काम गरिराखेका छौँ। यो माटो भरे पश्चात यसमा चाहिँ त्यो मङ्की जम्पर भन्छ, त्यो मङ्की जम्परले यसलाई अझै माटो थिच्ने काम गर्नुपर्ने हुन्छ। र यसमाथि त्यहाँ तपाईँहरूले भिडियोमा यो जुन देखिरहनु भएको छ यो पाइप यो माथिबाट बिछिन्छ। त्यो तिनवटा बङ्करको माथि यो पाइप बिछ्याएर यहाँबाट हावा पास गरिन्छ उतापट्टि उहाँ दुईवटा टर्नरमा। र यो बाहिर यो जुन अहिले बाहिरको भाग देखिरहनु भएको तपाईँले, यो यहाँ तिनवटा बङ्करको यो बाहिरको साइडमा यसमा ब्लोअर लाग्छ। ब्लोअरले यहाँबाट भित्र हावा बसाउने काम गर्छ र उतापट्टि दुईवटा टर्नरमा त्यहाँ पनि दुईवटा ब्लोअर लाग्छ र त्यसले बाहिरबाट हावा भित्र प्रेस गर्छ। र हामीले यो हरेक वाल छ, यो वालमा बिचमा त्यहाँ माथि देखिरहनु भएको तपाईँले यो थर्मोकोल हो। यो थर्मोकोल राखेर वालको बिचमा थर्मोकोल राख्छौँ र दायाँ बायाँ इँटाले गाह्रो उठाउँदै जान्छौँ। यो तिनवटा बङ्करको गाह्रो 10 फिट माथिसम्म जान्छ र माथि ट्रस बन्छ, जस्ता राखिन्छ भने यो दुईवटा टर्नरको चाहिँ 13 फिट, अब यो 4 फिटमा आएर एक ढलान हुन्छ। यहाँ चाहिँ सानो सानो पाइप एक इन्चको पाइप राखेर मुनिबाट यो अहिले स्लोप बारेर जुन बनाइरहेको भाग देख्नु भएको तपाईँहरूले, यो स्लोप भागबाट मुनिको खाली भाग रहन्छ। यहाँ माथि चाहिँ 8 फिटको ढलान हुन्छ यसमा। र यो 8 फिटको ढलानमा साथै सानो सानो पाइपहरू यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ जुन यो फिल्डमा राखिरहेको पाइप छ, यो 1 इन्चको पाइप, यो 1 इन्चको पाइप यसलाई टुक्रा टुक्रा पारेर यो टर्नरमा जुन अहिले ढलान गर्नलाई तयार गरिरहेको छ, यो तयारी अवस्थामा अझै पुगिसकेको छैन, अझै 1-2 दिन लाग्छ यसलाई। यहाँ यो 8 इन्चको ढलान गरेपछि ढलानको साथसाथै हामीले यहाँनिर त्यो पाइपहरू राखेर तलबाट हावा माथि पास हुने र माथि हावा पास भएर माथि 13 फिट माथि फेरि यहाँ हामीले ढलान गर्दाखेरि माथिबाट फेरि यो हावा यहाँ माथिबाट माथि जुन 13 फिट माथि जान्छौँ नि, माथिसम्म गएर माथि 13 फिट माथि छत राख्छौँ, छत ढलान गर्छौँ। त्योभन्दा मुनि एउटा प्वाल बनाएको हुन्छ, त्यो प्वालबाट फेरि यहीँ ब्लोअरमा हावा आउने र यहाँबाट भित्र जाने, भित्रबाट फेरि घुमेर डस्टहरू बाहिर आउने, त्यो हिसाबले यो निर्माण गर्न लागेको छ। यो एउटा अत्याधुनिक किसिमको कम्पोस्ट यार्ड बन्न लागेको छ। यो यार्डमा मलाई लाग्छ बागमती प्रदेशभरिको किसानहरूलाई चाहिने मल, कम्पोस्ट मल पर्याप्त मात्रामा उपलब्ध हुन सक्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ भिडियोमा, यो अहिले पोखरीमा पानी छ। यो पोखरी चाहिँ होइन, यो खन्दाखेरि अब पानी सानी पऱ्यो र परेको पानी जमिरहेको छ। यसलाई हामीले पाइपबाट बाहिर फाल्ने व्यवस्था गरिरहेको छौँ। यहाँ अलिकति स्लोप बनेर यहाँ टुँडाहरू मिक्सिङ गर्ने ठाउँ हो यो चाहिँ। यसमा अहिले यो निर्माणाधीन छ। यसमा पछाडि यहाँ ढलान हुन्छ र यता वालहरू लाग्छ, यो साइडमा वाल लाग्छ। र यो पानी यहाँ पछि पानीमा अब टुँडा मिक्सिङ गर्ने, पखाल्ने काम यावत कुराहरू यहाँ हुन्छ। र त्यसपछि यो इँटा राखेको बाटो हुँदै यहाँ आउँछ, त्यो टुँडा मिक्सिङ गरेको टुँडाहरू यहाँ आउँछ। यहाँ राखेर त्यसपछि माख्लोमा जाने प्रोसेस, 18 दिनमा चाहिँ हाम्रो मल बन्ने प्रोसेस हुन्छ भनेर हाम्रो टेक्निसियनले भन्नुभएको छ। यो पहिला यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आइसकेपछि यहाँ बस्छ र त्यसपछि फेरि अर्को मल फेरि यहाँ यता रहँदै गर्छ। जुन हाम्रो त्यो टुँडा मिक्सिङ गरेको मल बनाउनलाई त्यसलाई हामीले भिजाएर ड्राई गर्ने अब विभिन्न प्रोसेस यसमा हुन्छ। र एउटा बङ्करमा राख्छौँ, साथै सँगसँगै अर्को काम गरेर त्यहाँ फेरि मिक्सिङ गरेर फेरि अर्को बङ्करमा राख्छौँ। यसलाई यता उल्टाइ पल्टाइ गरेर अनि पछाडि लास्ट स्टेज भनेको त्यो टर्नरमा जान्छ। यो टर्नरमा गएर मल बन्ने प्रक्रिया हुन्छ। लगभग यो टर्नरको क्षमता, एउटा टर्नरको क्षमता भनेको चाहिँ 35देखि 40 टन मल बन्ने क्षमता हो। लगभग 18 दिनमा चाहिँ यहाँ 35 टन, 35देखि 40 टन मल रेडी हुन्छ, कम्पोस्ट मल। र साथै यहाँ हाम्रो दुईवटा तिनवटा बङ्कर भएको उद्देश्य चाहिँ झन् त्योभन्दा धेरै उत्पादन लिन सकियोस्। अब एउटामा हाम्रो प्रोसेस हुँदै गर्छ, अर्को पनि तयार हुँदै गर्छ र एउटा टर्नरमा त्यो बस्छ, उताको रेडी भएको फेरि यता आउँछ र यो फेरि त्यहाँबाट चेन्ज हुँदै यहाँ भएको चाहिँ जुन मिक्सिङ गरिएको टुँडा फेरि रेडी हुँदै यतापट्टि अर्को बङ्करमा आएर, यो दुईवटा बङ्कर छ, एउटामा बन्दै गर्छ, त्यसको 5 दिनको फरकमा अर्को बन्छ। गर्दाखेरि दुईवटा टर्नरबाट 35 35 गरेर 70 टन अथवा लगभग म्याक्सिमम् 80 टन, 75देखि 80 टनसम्म दुईवटा टर्नरबाट उत्पादन गर्न सक्ने हाम्रो यसको क्षमता रहेको छ। अहिले यो निर्माणाधीन अवस्थामा छ। यहाँ माटो पुर्ने काम भइरहेको बङ्करमा। हाम्रो जमिनको सतहबाट यो 4 फिट माथिमा छ। पहिलेको जमिनको सतह भनेको यो अहिले देखिरहेको सतह हो। यसबाट 4 फिट माथि यो बङ्कर यसरी वाल उठाएर बनाएको छ। यो बङ्करमा माटो भरिसके पश्चात यसमाथि यो माटोलाई प्रेस गरेर यसलाई थिचेर चाहिँ यहाँ माथिबाट त्यो देखिरहेको पाइपको सेटिङ गरिन्छ, त्यसमाथि ढलान गरिन्छ। र यो बाहिरको भागमा यतापट्टि जुन साइडमा देखिरहनु भएको छ तपाईँहरूले, यो साइडमा चाहिँ ब्लोवर लाग्छ, ब्लोवरबाट भित्र हावा पठाउने काम गर्छ। र यो यसमा त्यो एमोनिया भन्ने ग्यास निस्कन्छ भन्ने कुरा बुझेको छु मैले। एमोनिया ग्यास चाहिँ यहाँबाट चाहिँ पाइपको हावाले, ब्लोवरको हावाले प्रेस गरेर यहाँ भएको ग्यास यो तिनवटा बङ्करको माथि ट्रसभन्दा 3 फिट जति हाम्रो खाली भाग हुन्छ, माथि जस्ता लगाइन्छ, त्यो खाली भागबाट बाहिर पास हुन्छ भन्ने कुरा बुझेको छु मैले। र साथै यसमा पनि यो सानो सानो पाइप राख्ने भनेको थिएँ मैले अहिले यहाँनिर यो दुईवटा बङ्कर के अरे टर्नरमा, यो टर्नरमा नि सानो सानो पाइप जुन 1 इन्चको पाइपबाट तलबाट ब्लोवरले दिएको हावा त्यसबाट छिरेर गएर मलमा चाहिँ त्यो मलमा भएको एमोनिया ग्यासहरू त्यो पाइपको प्रेसले, हावाको प्रेसले माथि जुन 13 फिट माथि त्यसको लगभग 1-2 हात तल हामीले एउटा प्वाल पार्छौँ र त्यो प्वालबाट फेरि त्यहाँबाट फेरि सर्कुलेसन भएर त्यहाँबाट यहाँबाट भित्रबाट आउने डस्टहरू फेरि त्यसबाट चाहिँ यहाँ आउँछ, ब्लोवरमा आउँछ, फेरि यहाँबाट रिसाइक्लिङ भएर फिल्टर भएर फेरि भित्र हावा जाँदै त्यसरी त्यो प्रोसेसमा काम हुने बुझेको छु। र यो हाम्रो बाहिर जुन देखिएको छ त्यो सिमेन्ट राखिएको भाग यो बङ्करको र यो टर्नरको र यसको केही भाग यतापट्टि यो साइडको भागहरूबाट ठ्याक्कै 50 फिटको चाहिँ आरसिसी ढलान हुन्छ यो भागमा, जहाँ जेसिबीहरू हिँड्नको लागि, मल बाहिरभित्र ल्याउनलाई, यताउति सार्नलाई त्यो भूभाग प्रयोगमा आउनेछ। र उहाँ माथि त्यो घर देखिरहनु भएको छ तपाईँहरूले, त्यो घर माथिको घर भएको भागमा यहाँनिर ट्रस्ट यहाँ फलाम ठडिरहेको देख्नु भएको छ यो डन्डीहरू। यो भागमा चाहिँ अफिस, यो कम्पोस्ट यार्डको अफिस रहनेछ र यसमा लेबर रुम पनि रहन्छ, स्टोर रुम पनि साथै रहन्छ। र यता माथिको भागमा जुन यो माटो थुपारेको भाग देख्नु भएको छ तपाईँले, यो माथि माटो थुपारेको भागमा हाम्रो तिनवटा, एउटा प्याकेजिङ रुम, एउटा लेबर क्वार्टर र एउटा चाहिँ ग्रोइङ रुम भनेको यहाँको कम्पोस्ट लगेर त्यहाँनिर राखेर त्यो एउटा आधुनिक किसिमको ग्रोइङ रुम बन्नेछ, जुन डल्ले च्याउ उत्पादन गर्नको लागि लगभग 80 फिटको चाहिँ ग्रोइङ रुम बन्नेछ। त्यसमा चाहिँ यहाँको कम्पोस्ट मल लगेर त्यसमा हामीले ग्रोइङ पनि गर्छौँ। कम्पोस्ट मल लगेर राखेर त्यहाँ गोब्रे च्याउ पनि फलाउँछौँ र त्यो गोब्रे च्याउ चाहिँ हाम्रो नजिकको बजारहरूमा बिक्री वितरण गर्ने यो हाम्रो कम्पनीको लक्ष्य रहेको छ। अहिले देखिरहनु भएको छ यो चाहिँ लामिटारको भूभाग हो। हेर्नुहोस् यति रमणीय भूभाग छ, यहाँ धान, मकै, गहुँ खेती हुन्छ। यो जुन देखिएको डाँडो, भत्किएको डाँडोको उता पारिपट्टिबाट चाहिँ पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग छ। यसबाट हामी लगभग 1.5 किलोमिटरको दूरीमा छौँ। यो अहिले मैले देखाइरहेको डाँडोको छेउ त्यहाँनिर त्यहाँ एउटा खोला छ त्यहाँ तल, त्यो खोलामा चाहिँ पुल छ, पक्की पुल छ। त्यो पक्की पुलबाट लगभग 1.5 किलोमिटरको दूरीमा चाहिँ हाम्रो यो कम्पोस्ट यार्ड बन्न लागिरहेको छ अहिले। यो कम्पोस्ट यार्डको कुरा गर्दाखेरि यो कम्पोस्ट यार्ड लगभग हाम्रो अहिलेसम्मको लागत, यसको लागत अहिलेसम्मको हामीले लागत कति लगाएको छौँ भन्दाखेरि लगभग 50 लाख जति लागत अहिले यसमा लागिसकेको छ। यहाँ सिमेन्ट चाहिने सिमेन्टहरू, यो रडहरू, यहाँ माटो पहिला अलिक जमिन चाहिँ अलिक गहिराइमा थियो, यो सतहमा थियो, अलिकति उठाउनु पर्ने भएकोले यसमा हामीले ग्राभेलहरू हालेर अलिक जमिन उच्च गरेका छौँ। 400-500 टिप जति चाहिँ ग्राभेल ल्याएर यहाँ हालिसकेका छौँ। अब त्यो ग्राभेलहरू अहिले चाहिँ यो बङ्कर पुर्ने काममा प्रयोग भइराखेको छ। अझै पनि हामीलाई ग्राभेल चाहिने अवस्था छ। अझै पछाडि यो बनिसकेपछि बाहिर आरसिसी गर्ने ठाउँ जुन 50 फिटको हाम्रो एरिया छ त्यसमा अझै ल्याएर हामीले ग्राभेलहरू थुपार्नेछौँ। हाम्रो त्यहाँनिरको अफिस कोठा माथि बन्दैछ त्यो अफिस कोठा, त्यहाँ अफिस कोठा र स्टोर बन्नेछ भने यो साइडको जग्गामा यो बङ्कर टर्नरभन्दा पछाडिको जग्गामा चाहिँ प्याकेजिङ रुम, लेबर क्वार्टर र ग्रोइङ रुम बन्नेछ भने यसमा यो पछाडिको भागमा 8 फिटको चाहिँ जग्गा हामीले बाटोको लागि भनेर छोडेको छौँ। यसमा अब साना गाडीहरू लगायत अब जेसिबी हिँड्नको लागि सहज होस्, यो यार्डको चारैतिरबाट चाहिँ जेसिबी हिँड्न सहज होस् भनेर यो यति भूभाग छोडेको छौँ। अगाडि बाटो छ, बाटो 4-4 मिटर 8 मिटरको बाटो छ यो अगाडि। यो 8 मिटरको बाटो चाहिँ तलैसम्म यो पुलसम्मै जाने बाटो यहाँ हाम्रो सामान ओसार पसार गर्नलाई यो बाटो छ भने अर्को बाटो भनेको यो जङ्गल एरियाको यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो घर साइडबाट त्यहाँ मान्छे भएको ठाउँबाट त्यहाँबाट पनि बाटो छ। यो पछाडि यो बाटो बनेर आउँछ, यो बाटो पनि यहाँ आएर जोइन हुन्छ कि। र यो घर पछाडिबाट यो माथि पनि जाने बाटो छ उतापट्टि, उता जङ्गल एरियापट्टि उता माथि, त्यो माथि पनि अर्को पक्की पुल बन्दैछ, त्यो ठाउँमा जाने बाटो। त्यहाँबाट हेटौँडा पास पनि पछाडि पुल बनिसक्यो, त्यहाँबाट हेटौँडा पास पनि गर्न सकिन्छ भने अहिलेको तत्कालको बाटो भनेको यो बाटोबाट हामीले ठ्याक्कै महेन्द्र हाइवेमा टच हुन पाउँछौँ। हाम्रो सामान ओसार पसार अहिले यहीँनिर हुन्छ। अहिले हाम्रो यो कम्पोस्ट यार्डको लागि चाहिने, कम्पोस्ट यार्ड बनिसकेपछि चाहिने कच्चा पदार्थ र मेटेरियल भनौँ जुन गहुँको टुँडा हामीले यहाँ कालो कालो प्लास्टिक छोपेर यता सेतो प्लास्टिकले छोपेर पारदर्शी प्लास्टिक छोपेर राखेका छौँ, स्टक गरेर राखेको छ। यो कच्चा पदार्थ हाम्रो यो कम्पोस्ट यार्डमा आएर यहाँ मिक्सिङ गरेर चाहिँ यो टर्नरमा यो तिनवटा बङ्करमा राख्दै र टर्नरमा लगेर यसको लास्ट प्रोसेसिङ हुन्छ र यहाँबाट मल उत्पादन भएर बाहिर निक्लिन्छ र बिक्री वितरण गर्नको लागि योग्य हुन्छ। त्यसपछि हामीले बाहिर पठाउने, कति आफूले युज गर्ने, कति बाहिर सेल्स गर्ने भन्ने कुरा हुन्छ। सरसर्ती यसको बारेमा मैले जानकारी दिइसकेँ। यो चाहिँ सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको एउटा बिग प्रोजेक्ट हो, एउटा ड्रिम प्रोजेक्ट भन्दा पनि हुन्छ। यो बागमती प्रदेश स्तरीय प्रोजेक्ट हो। यो प्रोजेक्टमा बागमती प्रदेशभरिको च्याउ किसानहरूले जो जो इच्छुक हुनुहुन्छ उहाँले लगानी गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीसँग त्यस्तै 24-25 जना किसान साथीहरू इन्भल्भ हुनुभएको छ। भविष्यमा त्योभन्दा पनि अझ बढ्न सक्ने हामीले देखेका छौँ। अब यहाँ अहिलेसम्म किसानहरूलाई समस्या परेको भनेको कम्पोस्ट नभएको कारणले चाहिँ यो डल्ले च्याउ उत्पादन गर्न असम्भव प्राय नै भएको देखिएको थियो। जससँग धेरै लगानी हुने, धेरै पुँजी हुने, 1-2 करोड लगानी गर्न सक्नेले मात्रै डल्ले च्याउ फलाउन सक्ने अवस्था थियो भने अब यो कम्पोस्ट यार्ड बनिसकेपछि यसको फाइदा भन्नुपर्दा यो कम्पोस्ट यार्ड बनिसकेपछि यसबाट कम्पोस्ट मल किनेर लगेर अरू किसान साथीहरूले आफूलाई चाहिने अत्याधुनिक किसिमको ग्रोइङ रुम बनाएर गोब्रे च्याउ फलाउन सक्नुहुन्छ र उहाँहरूलाई गोब्रे च्याउ फलाउनकै लागि भनेर छुट्टै कम्पोस्ट मल तयार गर्ने यस्तो किसिमको यार्ड आवश्यक पर्ने छैन। यहाँबाट किन खरिद गरेर लगेर आफूले फलाउन सक्नुहुन्छ। त्यही उद्देश्यले किसानहरूलाई सहज होस् र सरकारको बजेट छरिएर नजाओस्, एकीकृत होस् र एउटा ठुलो काम बनोस्, राम्रो काम बनोस्, सबैलाई उपयोगी काम बनोस् भनेर यो कम्पोस्ट यार्ड बनाउन लागेका छौँ। साथीहरूले बुझिसक्नुभयो होला यसको उपयोगिता कति छ र यो काम अहिले हाम्रो चाहिँ लगभग असार मसान्तसम्म यो काम सम्पन्न गरिसक्ने लक्ष्य छ र त्यस पश्चात लगभग असोजको समयमा यहाँबाट कम्पोस्ट मल उत्पादन भइकन बिक्री वितरणको लागि तयारी अवस्थामा रहनेछ। यति भन्दै म अहिलेको लागि बिदा भएँ। म चाहिँ उमेश गौतम, म यहीँको बासिन्दा हो, यहीँ मनहरी वडा नम्बर 3 लामिटार भन्ने ठाउँ, यही ठाउँको बासिन्दा हो र म एउटा च्याउ किसान पनि हो र साथै मकवानपुर जिल्लाको च्याउ उत्पादक किसान सङ्घ नेपाल जिल्ला कमिटी मकवानपुर जिल्लाको म सचिव पनि हुँ। र यो कम्पोस्ट यार्ड बन्ने जुन यो फिल्ड जुन बन्न लागिरहेछ, यो फिल्ड निरीक्षण गर्ने र यसको चाहिँ जिम्मेवारी भनौँ न, यो कसरी बनाउने, के गर्ने, यहाँ साथीहरूसँग हातैमालो गर्दै यसमा चाहिने सामानहरू र यो बनाउने कार्यमा मैले यहाँ बसेर निरन्तर रूपमा रेखदेख गरिरहेको छु र सहयोग पनि गरिरहेको छु। ल, यति भन्दै बिदा भएँ। हस्त, नमस्ते।